नमस्ते लेडिज एन्ड जेन्टलमेन, तपाईँ हेर्दै हुनुहुन्छ प्रो ऱ्याडी प्याकेज र आजसम्म तपाईँहरूले दिएको मायाले हामीलाई यति धेरै एन्करेज गरिरहेको छ कि हामीले यो एपिसोड्स अझ लम्बाइरहेका छौँ, राम्रो राम्रो बनाउने प्रयास गरिरहेका छौँ। And thank you so much for it guys. र त्यो सँगसँगै एकचोटि फेरि भन्न मन लाग्यो, असार 21 गते चाहिँ हाम्रो दर्पण भन्ने ड्रामा राष्ट्रिय नाचघरमा हुँदैछ। त्यसको लागि हाम्रो एकदम जोरसोरले तयारी चलिरहेको छ। सो यो एउटा च्यारिटीको लागि भएर please don't miss this guys. यो एउटा अपर्च्युनिटी पनि हो, मान्छे भएर सेवा गर्न पाउने, साथसाथै एन्टरटेनमेन्ट पनि लिन पाउने, वा what an opportunity होइन। तर त्यो त आफ्नो ठाउँमा छँदैछ, तर आजको लागि चाहिँ मेन अझ मैले तपाईँहरूलाई देखाउन लागेको ढ्यान राजु के छ भनिदेऊ त।
हेलो hello hi.
हेलो हेलो मात्रै होइन, हाम्रो आजको Content के छ? हामी एक्चुली आज ड्रोन रेजिस्टर गर्न जाँदैछौँ, राइट?
Yes.
है, ड्रोन रेजिस्टर गर्छौँ। अनि यहाँनिर चाहिँ एउटा इन्फर्मेसन पनि दिउँ भनेर नेपाल सरकारले चाहिँ अहिले एउटा यो मतलब भनौँ न नियम जस्तो लागू गर्नुभएको छ कि हरेक अनलाइन अनि अरू टेलिभिजनहरूले पनि दर्ता गर्नुपर्ने, साथसाथै अब ड्रोनको पर्मिसन लिनुपर्छ उडाउनको लागि, यत्तिकै उडाउन पाइँदैन, त्यो गैर कानुनी हुनसक्छ होइन। त्यसमा सेक्युरिटी इस्युजदेखि लिएर त्यो एउटा व्यक्तिगत सेक्युरिटी मात्रै नभएर राष्ट्रको सेक्युरिटीको पनि कुरा आउन सक्छ होइन। सो जहाँ पायो त्यहीँ उडाउन नि मिल्दैन, यो त तपाईँहरूलाई थाहा छ होला। तर ड्रोन रेजिस्टर गर्नु अगाडि कतिलाई मतलब थाहा पनि हुँदैन के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर होइन। सो त्यसको लागि चाहिँ हामीले आज के के मेन्सन गर्नुपर्छ, के के इन्क्लुड गर्नुपर्छ ड्रोन रेजिस्टर गर्नको लागि भनेर चाहिँ यहाँहरूलाई एउटा थोरै युजफुल होला टिप्स भनेर हामीले तयार गरेको सामग्रीहरू यहाँहरू समक्ष राख्दैछौँ। सो रेडी हो नि है? हो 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 है, हो है। यस, यहाँनिर चाहिँ अब हामीले सुरु गर्दाखेरि राजु बस्नेत अनामनगर ड्रोन दर्ता, यो चाहिँ तपाईँले लेख्नु पर्दैन होइन, फेरि सबैले राजु बस्नेत त लेख्नु होला होइन। फाइलमा यो फाइल भइहाल्यो, कस्तो राम्रो फाइल रहेछ। नेपाली कागजको यो हो है? होइन होला यार, हो
नेपाली कागज हो। म खास तिम्रै अनलाइन चेक गरेर आएको थिएँ कि आफ्नै अनलाइन।
कसम?
सो प्लिज माया गरिदिनु होला आफ्नै अनलाइनलाई, सेयर, सब्सक्राइब, लाइक, कमेन्ट। एकदमै राम्रो राम्रो कन्टेन्टहरू आउँछ।
अरे वाह, 1,27,637।
27 37 37।
Wow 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 wow, thank you so much guys, यति धेरै माया गरिदिनु भएको छ होइन।
आज चाहिँ
मैले अघि पनि भनिहालेँ, यसैले नै हामीलाई मोटिभेट गरिरहेको छ अझै अरू कन्टेन्टहरू पनि लिएर आउनुको लागि। र यो माया यथावत राख्नु होला, अझै हाम्रो परिवारलाई बढाउँदै जाउँ होइन। आजको लागि चाहिँ let's get into it. हाम्रो जुन आज इन्फर्मेसन हामीले दिन्छौँ भनेको छौँ ड्रोन दर्ता गर्नको लागि। सो यो चाहिँ बेसिकली हामीले कहाँ दर्ता गर्नुपर्छ? Civil Aviation Authority of Nepal, that is CAAN.
civil aviation authority of Nepal,
यो लिटरली एकदम मोटो छ होइन, यहाँनिर यति धेरै चिजहरू यो अनिवार्य रूपमा चाहिन्छ यो होइन। अब यहाँनिर के के चाहिन्छ भन्ने चिजहरू चाहिँ
Nepal नागरिक उड्डयन प्राधिकरणमा गएर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ।
अरे
नेपालीलाई चाहिँ हेर, पहिला यो एउटा एप्लिकेसन चाहिन्छ होइन।
सही हो।
यो एप्लिकेसन तपाईँको उसमा एप्लिकेसनमा एउटा फोटो चाहिन्छ होइन।
एप्लिकेसनमा के के छ? फास्ट फास्ट भनिदिउ त, अहिले एप्लिकेसनमा के के छ चाहिने कुराहरू?
यो एप्लिकेसन चाहिँ यो कानको अफिसियल वेबसाइटबाट पनि डाउनलोड गरेर प्रिन्ट गरेर लिन सकिन्छ अथवा त्यहीँकै अफिसमा गएर पनि लिन सकिन्छ।
यो एप्लिकेसनको एक कपी
त्यसपछि तपाईँले
ए यसलाई सर स्क्यान गरिहालौँ है त। Application for RPA drone registration and unique identification number, त्यसको लागि चाहिँ आफ्नो नाम अनि त्यसपछि nationality, citizenship number, email address, mobile number, company छ भने कम्पनीको नाममा गर्ने, होइन भने इन्डिभिजुअलको नाममा पनि गर्न सकिन्छ।
कम्पनीको नाममा, अनि त्यसपछि यो ड्रोनको इन्फर्मेसनहरू दिने, अनि यहाँ के के इन्क्लुड गर्नुपर्छ यहाँ पछाडि पनि हुन्छ होइन।
ड्रोनको इन्फर्मेसन हो,
त्यसपछि यो एउटा रजिस्ट्रेसनको लागि यो एप्लिकेसन दिनुपर्ने हुन्छ कि तपाईँको
त्यो एउटा पेपर भइहाल्यो। अनि यो लेटर मैले लेखिदिएको लेटर हो यो,
उद्देश्य के हो त होइन।
सही हो ल।
सो यसको लागि
अबाउट ड्रोन रेजिस्ट्रेसन भनेर होइन। Dear sir madam, we are a team of video makers who are highly dedicated towards our profession. The work that we do includes travel documentaries, music video making, wedding videos and other various events. We are concerned and aware about the policies that government has implemented regarding video making and flying the drone. Hence, we request you to register our drone and encourage us to do our work without any legal difficulties. We assure to not violate the rules and harm the security issues of any individual or the nation. We also take this as an opportunity to promote Visit Nepal 2020. लेखिदिएको चाहिँ मैले हो, नाम चाहिँ राजु बस्नेत अरे, ड्रोन अपरेटर हो त खोइ।
ड्रोन अपरेटर होइन। अनि यो चाहिँ तपाईँलाई यदि तपाईँले व्यक्तिको नाममा होइन, आफ्नो नाममा रजिस्टर्ड गर्दै हुनुहुन्छ भने चाहिँ यो एउटा नागरिकताको फोटोकपी चाहिन्छ। यो चाहिँ मेरो एकदमै पुरानो
तिम्रो फोटो हो त्यो? ओ my God, देखो फोटो क्लियर छैन यार, नपत्याउला नि यार त्यहाँनिर यार तिमी हो भनेर।
अनि यो चाहिन्छ। अनि त्यसपछि तपाईँलाई एउटा सिबी पनि बुझाउनु पर्ने हुन्छ। यो सिबीमा चाहिँ तपाईँले के कुरा चाहिँ स्पेसल्ली मेन्सन गरेको हुनुपर्छ भने चाहिँ तपाईँले यो ट्रेनिङहरू लिएको छ कि छैन, लाइक यो ड्रोन उडाउनको लागि भनेर ट्रेनिङ लिनुपर्छ।
सिबी ए अँ अनिवार्य लिनुपर्छ ट्रेनिङ कि नभए पनि हुन्छ?
लियो भने त एकदमै राम्रो होइन।
अँ तिमीले लिएको छौ?
मैले ड्रोनको लिइसकेको छु, मैले चलाउँदा चलाउँदै ट्रेनिङ लिएको।
कहाँबाट लिएको? ल यो त मिलेन नि त, आफै सेल्फ ट्रेन्ड हो।
नेपालमा होइन, नेपालमा त्यस्तो छैन, लाइक सेल्फ ट्रेन हो।
अँ अनि यहाँनिर ट्रेनिङको मेन्सन गर्नुपर्ने ठाउँमा के के मेन्सन गर्यो त तिमीले?
सो नेपालमा त्यस्तो छैन नि त। ट्रेनिङको मेन्सन गर्ने ठाउँमा चाहिँ लाइक टेक्निकल कामसँग रिलेटेड केही कामहरू चाहिँ गरेको हुनु पऱ्यो क्या होइन, एक्सपिरियन्सहरू सेयर गर्नु पऱ्यो, जुन त्यस्तो कामहरू जानेर चाहिँ ड्रोनको युज हुनसक्छ क्या होइन।
ए ए ए ओके ओके, आफूले गरेको एक्सपिरियन्सको सेयर गर्दा पनि भयो। अँ ए ल ओके।
सो अनि त्यसपछि आफ्नो ड्रोनको यो दुईवटा
फोटो
फोटो कलरमा चाहिन्छ होइन, होइन कलरमा चाहिन्छ यो है।
एउटा माथिबाट कलरमै चाहिन्छ? ए ए ओके। अनि
अनि यो ड्रोनको यो फोटो प्रिन्ट गर्ने बेलामा यो ड्रोनको यो पछाडि ब्याक साइडको यो एउटा सिरियल नम्बर हुन्छ, यो चाहिँ एकदमै क्लियर हुनुपर्छ है, नत्र यत्तिकै रजिस्टर्ड हुँदैन है।
अँ इम्पोर्टेन्ट। अँ ए ओके। अँ
एउटा यो भयो। अनि त्यसपछि यदि तपाईँले नेपालमा ड्रोन किन्नु भएको छ भने अफकोर्स तपाईँसँग भ्याट बिल पनि होला होइन।
ए ओके। अँ यो हाम्रो ड्रोन चाहिँ नेपालमै किनेको?
सो तपाईँले भ्याट बिल पनि बुझाउनु पर्ने हुन्छ। नेपालमै किनेको ओलिज स्टोरबाट। सो मसँग भ्याट बिल छ थियो।
ए
सो यसको फोटोकपी यदि तपाईँले बाहिरबाट लिएर आउनु भएको थियो अथवा छ भने चाहिँ भन्सारको त्यो के फोटोकपी के भन्छ त्यसलाई,
अँ अँ त्यो भन्सारको जस भन्सारले दिएको चिट चाहियो।
भन्सारले दिएको चिट चाहिँ तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ।
क्लियरेन्स चिट हुन्छ होइन? अनि यो चाहिँ कति पर्दो रहेछ राजु नेपालमा किन्दाखेरि ड्रोनको?
नेपालमा त्यति बेला
2,20,000।
2,20,000
2,20,000 भनेपछि त खतरा फ्यान्टम 4 प्रो होइन?
प्रो 2,20,000।
ए ल सही हो सही हो।
अनि त्यसपछि तपाईँले कुन ड्रोन तपाईँसँग छ, DJI Phantom 4, DJI Phantom 4 Pro version 2, version 1.4 अथवा म्याभिक एयर। इभन तपाईँ अहिले यस्तो गरिदिएको छ कि तपाईँ सपोज बच्चाको लागि पनि होइन त्यो 4-5 हजारको त्यो ड्रोन हुन्छ नि, यदि त्यो पनि तपाईँले किन्नुभयो भने त्यो पनि रजिस्टर गर्नुपर्छ क्या।
अँ अँ त्यो पनि रेजिस्टर गर्नुपर्छ?
त्यो पनि रजिस्टर गर्नुपर्छ, यत्तिकै तपाईँले उडाउन पाउनुहुन्न क्या।
ए हो र?
पछि त्यसले केही प्रब्लम पऱ्यो भने चाहिँ त्यो ठुलो इस्यु हुनसक्छ होइन। सो इभन तपाईँसँग सानो खालको केही ड्रोनहरू छ, लाइक त्यो बच्चाहरूको लागि हुने अथवा आउँछ नि जुन क्यामेरा जसमा क्यामेरा हुँदैन अथवा कुनैमा हुन्छ होइन, त्यस्तो खालको ड्रोन लिनुभयो भने पनि त्यो पनि रजिस्टर गर्नुपर्ने।
4-5 हजारमा नि आउँछ ड्रोन? 4-5 हजारमै पनि आउँछ? कति खाले ड्रोन हुन्छ राजु, कति किसिमको हुन्छ?
मलाई थाहा भएको त अब मलाई यो डिजेआईको मात्र 2-3 वटा मात्र थाहा छ होइन।
अँ
इन्सपायर 1, इन्सपायर 2 पनि छ क्यारे होइन, जुन चाहिँ अब मुभीहरूमा हुन्छ त्यो डिजेआईकै हो होइन, तर
अँ डिजिआईकै इन्सपायर। यो चाहिँ हामीसँग भएको मिडियम हो कि खतरा प्रोफेसनल हो?
प्रो नै हो यो।
प्रो नै हो नि होइन? सही हो।
तर अरू त्यो बाहेक अरू यदि ड्रोन जुन चाहिँ होइन रिमोट कन्ट्रोलबाट उडाउन सकिन्छ त्यस्तो कुनै अब्जेक्ट छ भने, त्यस्तो कुनै सामानहरू, त्यस्तो कुनै ड्रोनहरू छ भने त्यो पनि रजिस्टर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो डिजिआईको चाहिँ यो स्पेसिफिकेसन चाहिँ तपाईँले यो कति पेजको हुन्छ, त्यो के के हो त होइन, यो सबै इन्फर्मेसन भएको सबै यो होइन।
3 4 5 6 7 8 9 10 11 पेजको यो चाहिँ डिटेल मात्रै हो होइन त्यसको बारेमा।
यो तपाईँले गुगलमा पनि पाउनुहुन्छ, त्यहाँबाट डाइरेक्ट प्रिन्ट गरेर पनि बुझाउन सक्नुहुन्छ होइन। 11 पेजको डिटेलमा होइन यो ड्रोनको।
हाइट कति छ, वेट कति छ? ए वेट 1388 ग्रामको छ होइन? ए ल सही हो,
यो सबै इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ। अनि त्यसपछि एउटा मेन यो छुट्न नहुने फ्यान्टम 4 प्रो र प्रो प्लसको लागि चाहिँ गुगलमा पनि होइन अथवा डिजेआईकै वेबसाइटमा पनि यो बुक लाइक यो पिडिएफ फाइल पाउँछ, डाउनलोड गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ।
पाइन्छ।
यसमा चाहिँ यो म्यानुअल हो, यो पनि बुझाउनु पर्ने हुन्छ।
यो अनिवार्य रूपमै चाहिन्छ, म्यानुअल हो होइन यो?
सो यति डकुमेन्ट भइसकेपछि तपाईँले ड्रोन रजिस्टर गर्न सक्नुहुन्छ।
त्यो कति पेजको होला?
यो 67 एकछिन 67, मैले दुई पिस चाहिँ बाहिर पछाडिको त्यो निकालिदिएको थिएँ, 67 छ।
आमामा प्रिन्ट गर्दै 300-400 रुपियाँ त जान्छ होला।
सो यति भइसके पछाडि चाहिँ तपाईँले ड्रोन
ए अब हामी दर्ता गर्नको लागि कहाँ जानुपर्छ?
नेपाल नागरिक उड्डयन प्राधिकरण सिनामङ्गल अपोजिट टु त्यो एयरपोर्ट, त्यो भन्सारको के भन्छ त्यहाँबाट छ होइन।
त्यो कुन ठाउँमा छ? सिनामङ्गलमा। ए ए त्यो बाहेकको हामीसँग चाहिँ यहाँनिर थोरै दुई चारवटा बुँदाहरू छन् जुन चाहिँ मेन्सन गर्नुपर्ने छ होइन। ड्रोनको लागि जसले रेजिस्टर गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ उडान उपकरण दर्ता गर्नुपर्ने, जुनसुकै उद्देश्यले प्रयोगमा आउने उडान उपकरणहरू नेपाल नागरिक उड्डयन प्राधिकरणमा दर्ता गरी उडान उपकरण दर्ता नम्बर, युनिक आइडेन्टिफिकेसन नम्बर दिनुपर्नेछ, लिनुपर्नेछ। अनि यो युआइएन भनेको चाहिँ युनिक आइडेन्टिफिकेसन नम्बर, यो सानो रहेछ कि अक्षर एकदम पढ्न गाह्रो भयो होइन।
प्राप्त गर्नका लागि देखाएका कागजातहरू सहित नेपाल नागरिक उड्डयन प्राधिकरणमा निवेदन दिनुपर्नेछ। नागरिक उड्डयन प्राधिकरणले तोकिए बमोजिम आरपिए ड्रोन, फ्लाइङ क्यामेरा आदि अनमेन्ड एयरक्राफ्ट सिस्टम सम्बन्धी उपकरणको दर्ता गरी उडान उपकरण दर्ता नम्बर, युनिक आइडेन्टिफिकेसन नम्बर उपलब्ध गराउनेछ। अब त्यसका बुँदाहरू के छ? व्यक्तिको हकमा नागरिकता वा राहदानीको प्रतिलिपि र संस्थाको हकमा संस्थाको दर्ताको प्रमाणपत्र चाहिनेछ। त्यसै गरी उडान उपकरण सञ्चालनको उद्देश्य पनि खुलाउनु पर्नेछ। त्यसै गरी उपकरणको स्पेसिफिकेसन र म्यानुअलको प्रतिलिपि पनि चाहिनेछ। यो चिज अघि हामीले भनिसक्यौँ। नेपालमा खरिद गरेको उडान उपकरणको हकमा कर बिजक र विदेशबाट खरिद गरी ल्याएको उपकरणको हकमा भन्सार बिजक चाहिनेछ। यो हामीले अघि भनिसक्यौँ होइन। त्यसै गरी यो आरपिए ड्रोनको वर्गीकरण भनेको छ होइन। ड्रोनको बनोट, अधिकतम उडान तौल क्षमता, म्याक्सिमम टेक अफ वेटका ड्रोनको वर्गीकरण देहाय अनुसार गरिएको छ। Category A very low risk होइन अपरेसन, जसमा चाहिँ 250 ग्रामसम्मको अथवा सोभन्दा कम तौल भएका ड्रोन क्याटेगोरी ए अन्तर्गत पर्दछन्। त्यसै गरी क्याटेगोरी बीमा लो रिस्क अपरेसनमै 2050 ग्रामदेखि 2 केजीसम्म तौल भएका आरपिए ड्रोन क्याटेगोरी बी अन्तर्गत पर्दछन्। त्यसै गरी क्याटेगोरी सीमा चाहिँ रेगुलेटेड लो रिस्क अपरेसन्स, यो 2 केजीदेखि 25 केजीसम्म तौल भएको आरपिए ड्रोन क्याटेगोरी सी अन्तर्गत पर्दछन् भने क्याटेगोरी डीमा चाहिँ रेगुलेटेड हाई रिस्क अपरेसन्स होइन, यो चाहिँ 25 केजीभन्दा बढी तौल भएका आरपिए ड्रोन क्याटेगोरी डी अन्तर्गत पर्दछन्। हाम्रो कति केजीको हो?
हाम्रो एमा बीमा पर्यो।
हाम्रो बीमा पऱ्यो भनेपछि लो रिस्क अपरेसन्स नै हो होइन। त्यसै गरी आरपिए ड्रोन उडानका अन्तर सम्बन्धित पक्षहरू के के छन् त भन्दाखेरि आरपिए ड्रोनको म्यानुफ्याक्चरिङ टेक्निकल स्पेसिफिकेसन्स, आरपिए ड्रोनको उडानका लागि आवश्यक फ्रिक्वेन्सी र नागरिक उड्डयन सुरक्षा चासो, आरपिए ड्रोन उडानबाट सार्वजनिक, पुरातात्विक, धार्मिक, ऐतिहासिक, सांस्कृतिक एवं व्यक्तिगत सुरक्षा र गोपनीयतामा पर्न सक्ने असर, सैनिक वा सामरिक प्रभाव। अच्छा, यो चिजहरू छन्। त्यस्तै गरी यावत छन् यो चिजहरू हामीले कति अघि मेन्सन गऱ्यौँ, कति बाँकी छन्, अझै टन्नै छन् होइन यो बुँदाहरू। यो चाहिँ हामीले कहाँ पाउन सक्छौँ यो चिजहरू हेर्नको लागि?
उसको अफिसियल वेबसाइट कानको।
कानको अफिसियल वेबसाइटमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ के के गर्नुपर्छ भनेर। Yes, you do it guys. Drone एकदमै राम्रो उपकरण हो जसले चाहिँ भनौँ न एउटा फ्यान्टसाइज्डवाला सट हामीले लिन सक्छौँ। अघि हामीले भर्खरै पञ्चे बाजामा हाम्रो साथी सन्तोषको र पूर्णिमाको वेडिङ पनि हेऱ्यौँ, त्यो कस्तो सिनेमेटिक आएको थियो होइन, ड्रोन उडाएर भनौँ न त्यो यस्तो फिल दिन्छ, लाइफ टाइम मेमोरी हो। त्यहाँ माथि भिडियो मेकिङको लागि अहिले अनिवार्य भइरहेको छ। Any documentaries that you're into होइन, मुभिजको लागि भयो, अनि राम्ररी माथिबाट टप भ्यू देखाउनुको मजै छुट्टै छ नि। किन भन्दाखेरि कुनै पनि सर्ट इस्टाब्लिस गर्नको लागि हामीले सकेसम्म ठुलो फ्रेम राख्न सक्यो भने त्यो बेस्ट हुन्छ र त्यो सबैभन्दा राम्ररी हुने भनेको माथिबाट नै हो, टप भ्यू नै हो होइन। त्यही भएर इस्टाब्लिस गर्नको लागि कुनै पनि सर्ट, कुनै पनि सिचुएसन ड्रोनको मतलब खाँचो पर्न सक्छ। झन् अहिलेको जमानामा त भनौँ यति यति क्वालिटीको भिडियोहरू आइरहेको छ कि होइन, हामीले त्यो म्याच गर्नको लागि ड्रोन त मतलब भनौँ न एउटा अनिवार्य सामग्री जस्तो भइसक्यो हामी भिडियो मेकरका लागि होइन। सो आशा छ तपाईँहरूलाई पनि यो टिप्सहरू युजफुल भयो होइन। अब तपाईँहरू पनि ड्रोन किनेर चाहे 4-5 हजारको होस्, चाहे अब कतिको 2-2.5 लाखभन्दा माथि पनि छन् होइन, त्यो चिजहरू जुन ड्रोन किने पनि तपाईँहरूलाई अब रेजिस्टर गर्नको लागि चाहिँ कानको अफिसियल वेबसाइटमा गएर के के गर्नुपर्छ भनेर थाहा पाउनुहुन्छ। त्यहाँ माथि हामीले दिएको जानकारी पनि यहाँहरूको लागि उपलब्धिमूलक होला भन्ने हामी आशा राख्छौँ। So with that guys, see you in the next frame. तर त्योभन्दा अगाडि आफ्नै अनलाइनलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। तर सब्सक्राइब गरिसकेपछि त्यो नोटिफिकेसन बेल हुन्छ नि, टिङ टिङ, त्यो पनि थिचिदिनु होला। Thank you, bye.
ओ हाम्रो आजको पुरा भिडियोग्राफर है, बाटोमा खिचेको सही होला। Thank you. आउनु न, फलो। ए यो गाइस, हामी कलाकारले प्राउड फिल गर्ने ठाउँ हो एक्चुली। जमल यहाँनिर आउँदाखेरि कस्तो राम्रो छ यो स्ट्रक्चर, इन्फ्रास्ट्रक्चर है, यस्तो यस्तो खुसी लाग्छ यहाँनिर आउँदाखेरि है। र आज पनि यहाँनिर ड्रामाको प्र्याक्टिस हाम्रो कन्टिन्यू छ, किन भन्दाखेरि अब धेरै दिन छैन बाँकी होइन। So yes, let's go, come on. This is PRD package, guys. I hope you are enjoying and you know what to do, right? Like, share and subscribe. Until next time. बच्चालाई कसरी तेल लगाउने रे? बच्चालाई तेल कसरी लगाउने रे?
चिमाला घाँसीमाला भागी हात होइन, चिमाला घाँसीमाला भागी, यो खुट्टा यहाँ पुऱ्याउनुपर्छ क्या यस्तरी।
हो र?
चिमाला घाँसीमाला यसरी गऱ्यो भने बलियो हुन्छ कि यो अझ यो हात घुमाउँदैन। चिमाला घाँसीमाला भागी यसरी पछाडि फर्काएर
अबै बिचरा त्यसरी रोटो ओरड मोरड पऱ्यो भने त बच्चाको के आमा।
चिमाला घाँसी चिमाला घाँसीमाला भागी गरेर यो हात यता पुऱ्याउनुपर्छ।
सरी ल, भेरी ब्याड मम, ब्याड मम।
यसरी गऱ्यो भने त अनि अघि होइन, यो त अझ छ नि यस्तो गर्नुपर्छ कि हात म देखाउँछु, यो रियलमा भएन कि हात होइन, हात खुट्टा होइन,
त्यसरी बच्चा त बिचरा कराक कुरुक हुँदैन त्यस्तो। यो बिचरा हो सधैँ मान्छेलाई।
चिमाला घाँसीमाला भागी गरेर खुट्टा पनि त्यसरी होइन, यस्तो यस्तो गरेर यस्तो खुट्टा ढोकाउनुपर्छ।
हो र, टाउकोमै पुऱ्याउनु पर्छ।
खुट्टा यसरी क्रस गरेर यस्तो गरेर यस्तो समातेर सबै बच्चालाई फाइटर बनाउनु नपर्ने होला नि त।
ओहो त्यही त, सही हो। दे ताली ताली।
गोली बनाउनु।
हाम्रो ड्रामामा जस यसरी यो
त्यसरी लुज तान्ने,
के दियोको बत्ती बनाउन पनि सिक्नुपर्छ।
लुज तान्ने घुमाउने, अलि मजाले घुमाऊ,
ल हेर,
पहिलोचोटि
मजाले हो घुमाऊ। त्यो घुमाएकोलाई छोड्नु, फेरि लुज
पहिलोचोटि रे।
पहिलोचोटि घुमाएको यो।
नछोडौँ।
ल बिचरा।
ए घुमाइसकेलाई लुज नछोडौँ। यो यसमा टाइटै समाइदिनु, यो टाइटै समाइदिनु, यो टाइट
अनि यो अनुहारले यो अनुहार
अँ
यो गर्ने होइन, यहाँ समात्ने मजाले बलियो गरेर है,
आफूले बनाउनु पर्छ,
फेरि यसरी छोड्नु कि।
सही। यहाँ चाहिँ डेकोरेसन भइरहेछ। यो नाच घरकै डेकोरेसनको लागि हो। Nice nice. यो कसले बनाउनु भएको? यो हार्ड कपी हो कि सफ्ट पेपर हो? Cardboard. Wow, everything is handmade. Wow, this is so nice guys. एक लाइक त तपाईँले यो आर्टको लागि पनि दिनैपर्छ। अनि कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्छ यो। तपाईँहरू नाच घरकै स्टुडेन्ट हो?
होइन, हामी कुसोमको स्टुडेन्ट हो।
के को?
Kusom, Kathmandu University School of Management.
कुस? A okay, nice meeting you guys, thank you.
Nice meeting you too.
ए यो फोटो खिच्न मिल्ने खाले टाइपको रहेछ।
यस्तो नि त च्यारिटी गरेर होइन, जताततैबाट होइन सस्तो परोस् भन्दा यो चाहिँ उनीहरूले सजाउँछ अरे के गेट, त्यो चाहिँ हामीलाई सस्तो पर्छ अरे के।
ए वा ल, हामी चाहिँ खाना खान्छौँ होइन, हामी मात्रै छुटेको मान्छे हो बाँकी होइन। आउँदा आउँदा।
मैले चाहिँ खाइसकेको।
Yes, let's go. Yes guys, I hope तपाईँहरूलाई प्रोडक्टिभ प्याकेज मन पर्दैछ। कस्तो लाग्छ भन्नु होला कमेन्टमा होइन, सेयर गर्नु होला, थाहा दिनु होला। अब कस्तो खाले कन्टेन्ट बनाउँदा यहाँलाई मनपर्छ त्यो पनि हामीलाई सजेसन दिनु होला, because it's most welcome guys. र आजको लागि चाहिँ प्रोडक्टिभ प्याकेज यति नै, हेर्दै गर्नु होला। And you know what to do भनिरहनु पनि धेरै राम्रो हुँदैन होइन। But yes, we all love you guys. Take care and stay blessed and smiling. That's Pro Rajdeep for you. Bye. एकदम खुसी लागेको कुरा मैले अलिअलि भने भएर कोही त भेजिटेरियन भइरहेछ होइन, कोही त भेजिटेरियन भइरहेछ।
एकदम खुसीको कुरा हो। Thank you, at least मेरो अगाडि भयो नि खानु भएन, नत्र मासु खाने मान्छे आज भेजिटेरियन मगाएर, वाह, I feel so glad guys, thank you. हामी खाना खान्छौँ ल।